नमस्ते सबैजनालाई, म कलाकार उपासना सिंह ठकुरी र आज चाहिँ हामी हाम्रो फिल्म जलाकीको सुटको लागि चाहिँ एकदमै सुन्दर ठाउँमा आएका छौँ।
हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सुज गते। आज 30 गते, चैतको 30 गते हिजोदेखि चाहिँ हाम्रो गाउँमा लालीगुराँस पदयात्रा भन्ने अब त्यस्तै कार्यक्रम गराई त्यस्तो गरे होइन। अब अध्यक्ष त्यसपछि अब कतिजना मान्छेको मिला मतमा त्यो भइरहेको छ, त्यो मलाई त्यति धेरै जानकारी त छैन। भए पनि अब पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त। यदि च्यानल हेर्दै हुनुहुन्छ भने, फेसबुक हेर्दै हुनुहुन्छ फेसबुकमा फलो गरिदिनुहोस्। त्यसपछि चाहिँ के भन्न चाहन्छु भने अब त्यही हो, अब कार्यक्रम भइरहेको छ। सो आज चाहिँ भिडियो एकदम स्पेसल भिडियो हुनेछ, किनभने रातभरि पानी पऱ्यो, हिजो अस्ति पानी पऱ्यो। त्यो पानी परेपछि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि भ्यू जति पनि यति बबाल देखिरहेको छ होइन। त्यसपछि म आफैले त भिडियो गराउन सकिनँ, तर म कसैको भिडियो चाहिँ चोरेर हाल्नेछु, किनभने अब त्यही हो। आज चाहिँ मैले भिडियो बनाउने कारण भन्दा पनि के मैले भिडियो बनाउने होइन कि मैले अहिले चाहिँ म सोचिरहेको छु कि जस्तो सोचिरहेको छु कसैले अब होइन अहिलेको भिडियो हेर्ने छु एकछिन पछिमा युट्युबमा, फेसबुकमा, टिकटकमा जसको भए पनि यदि भिडियो चाहिँ राम्रो आएको छ भने चाहिँ म त्यहाँदेखि जस्तै हेर्छु, छान्छु होइन। अनि कसको चाहिँ एकदम भिडियोग्राफी अलिकति राम्रो छ त्यसको भिडियो चाहिँ म चट्ट तानेर त्यसपछि कट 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 गरेर आफ्नै म्युजिक, मतलब आफ्नो म्युजिक भन्नाले आफूसँग भएको जुन ब्याकग्राउन्ड म्युजिक हुन्छ नि त, अब कुनै हुन्छ होइन, त्यस्तो म्युजिकमा चाहिँ बब्बाल हाल्छु अलिकति दामी पाराले होइन। आजभोलि चाहिँ अलि यस्तो के यतातिरको यो तल तलतिरको लालीगुराँस चाहिँ ओइलिसकेको छ होइन, अलिअलि मात्रै छ, एक दुईवटा बचेको त्यो फुलेको छ। अनि त्यसपछि त्यही हो, अब माथि त्यो जुन यतातिर यहाँ तलतिरको चाहिँ हामीले सेरामै भन्छौँ, त्यो चाहिँ अब त्यो लालीगुराँस भन्छ, सबले चाहिँ लालीगुराँस भन्छ नेपालीमा चाहिँ। अब त्यसको नाम चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ फेरि अलगै छ कि हामीले यहाँ सेरामै भन्छौँ भने हल्का माथिकोलाई चाहिँ रोङ्गो भन्छौँ, त्यसपछि हल्का माथिकोलाई चाहिँ चिमाली भन्छौँ। त्यसमा अब फरक फरक कलरको आफै फुल्छ। जस्तै अहिले यहाँ के कस्तो छ भन्दाखेरि एउटा सेतोमा छ, एउटा रातोमा छ, एउटा हल्का कलेजी कलरको रातोमा छ र अनि त्यसपछि पिङ्क कलरको छ। अनि अरू चाहिँ मैले देखेको छैन, धेरै प्रकारको हुन्छ भन्छन् होइन। त्यही हो। अब यहाँ चाहिँ के भन्दाखेरि अध्यक्षहरू सबैजना चाहिँ जाँदै हुनुहुन्छ अरे, मेरो चाहिँ काम छ, किनभने अहिले मैले चाहिँ यहाँ डोको छ, डोको बोकेर चाहिँ त्यहाँ ढुङ्गा बोक्ने छ अरे, ढुङ्गा के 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 गराउने कि झ्याउ लाग्ने यार काम मात्र कि। अनि त्यही भएर चाहिँ म बिजी भयो। अनि त्यसपछि अब त्यहाँ एकजना हाम्रो मिलन दाई भन्ने छ, भन्ने हुनुहुन्छ होइन, यो गाउँमा चाहिँ, यो गाउँमा होइन त्यहाँ गोर्खा हो यार, म थाहा पाउन्न यार। अनि त्यहाँ पनि त्यही माथि नै हुनुहुन्छ, किन त्यहाँले नै अलिकति आफै त्यहाँले नै दिमाग लगाउनु भएको अरे खास मेन चाहिँ अब यस्तो गराउँदा ठिक होला भन्ने होइन। अनि त्यसपछि त्यहाँले चाहिँ अलिकति भिडियोहरू हालिरहनु भएको छ। त्यहाँको डिस्कभरिङ नेपाल छ। मैले बिना पैसामा प्रमोसन गरेँ, दाइले मलाई पैसा दिनुपर्ने हो खासमा रेगा त्यही भएर चाहिँ म त्यहीँ रहेको कि मेन म त्यही रहेको भिडियो चाहिँ हेर्ने भनेको छु कि, किनभने अब त्यहाँको भिडियोमा चाहिँ बबाल छ कि। अनि जस्ट अब उहाँको भिडियो नहेरेकोहरूले चाहिँ मेरो अडियन्सहरूले चाहिँ हेर्दैन नि त उहाँको भिडियो होइन। मतलब किन नहेर्नु भन्दाखेरि अब त्यहाँसँग अब त्यस्तो फलो गरेको छैन, अब हेरेको छैन। मैले पनि हाल्यो भने चाहिँ एक दुईवटाले हेर्छ किनभने। अनि त्यही हो, अब यदि यहाँ राम्रो छैन, यो ठाउँ राम्रो होइन भन्नुहुन्छ भने म तपाईँहरूलाई प्रुफ देखाउँछु कि यहाँ उपासना सिंह ठकुरी आएर पनि बब्बाल छ, दामी छ।
नमस्ते सबैजनालाई, म कलाकार उपासना सिंह ठकुरी र आज चाहिँ हामी हाम्रो फिल्म जलाकीको सुटको लागि चाहिँ एकदमै सुन्दर ठाउँमा आएका छौँ। यो चाहिँ गुराँसे भन्ने ठाउँ हो रोल्पाको र एकदमै रमाइलो छ। अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, हामी चारैतिर लालीगुराँस नै लालीगुराँस, लालीगुराँस होइन गुराँस, लालीगुराँस धेरै छ अनि एकदमै सुन्दर ठाउँ रहेछ।
अनि मैले सुटको दौरानमा एक्सपिरियन्स गरेको कुरा चाहिँ सुट मात्र नभएर I think भनौँ न टुरिज्मको लागि पनि एकदमै राम्रो हुन सक्ने ठाउँ चाहिँ मैले फिल गरेँ। किनभने बाटो पनि त्यस्तो नराम्रो छैन रहेछ होइन, आउन पनि सजिलो लाग्यो। अनि हाइक गरेर यो ठाउँमा दुई साढे दुई घन्टाभित्र नै पुग्दो रहेछ। सो म चाहिँ हाम्रो अडियन्सलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अब हजुरहरूलाई एकदमै राम्रो ठाउँमा घुम्न मन छ भन्यो भने चाहिँ गुराँसे हाम्रो रोल्पामा आइदिनु होला। र यहाँको अर्को मलाई एकदमै मनपर्ने कुरा भनेको चाहिँ हाम्रो मान्छेहरू, हाम्रो सबैजना दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ एकदमै सहयोगी हुनुहुन्छ र एकदमै माया गर्नुहुन्छ। आफ्नै जसरी ट्रिट गर्नुभयो, हामी आउँदाखेरि पनि एकदमै मजाले हाम्रो केयर गरिदिनु भयो, त्यसको लागि पनि thank you so much.